नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट धेरै धेरै स्वागत छ। दर्शकहरू, कोरोना महामारीले जनजीवन अस्तव्यस्त बनाएको छ। यो सङ्क्रामक रोगले जीवन इहलीला जुन समाप्त निरन्तर गरिरहेको छ, यसको सङ्ख्या निरन्तर वृद्धि भइरहेको छ। आज मात्रै 55 जनाले जीवन गुमाउनु परेको दुःखद समाचार सार्वजनिक भएका छन्। यो अत्यन्तै दुःखद घटना हो। यस्तो बेलामा मुलुकको सरकार, महत्त्वपूर्ण राजनैतिक दलहरू र सबै आम जनताको एउटा मात्रै उद्देश्य भनेको नेपाली जनताको जीवन जोगाउने हुनुपर्ने हो। तर नेपालमा कोरोना आयात भए लगत्तैबाट, कोरोनाको सङ्क्रमण सुरुवात भएदेखि नै नेपालमा सरकार, महत्त्वपूर्ण राजनैतिक दलहरू जनताको जीवन रक्षाका लागि भनेर भन्दा पनि राजनैतिक सत्ताको रस्साकसीमा निरन्तर लागिरहेका छन्। यति बेला पनि सङ्घदेखि प्रदेशसम्म सत्ता फेरबदलका खेलहरू चलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो 27 गते आफ्नो विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गर्न सिफारिस गर्नुभएको छ र राष्ट्रपतिले संसदको विशेष अधिवेशन 27 गतेका लागि आह्वान गर्नुभएको छ। आज मात्रै नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको विश्वासको मत लिने जुन कार्य छ त्यो अभियानमा विश्वासको मत नदिने निर्णय गरेको छ र नेकपा माओवादी केन्द्रले अहिलेसम्म दिइरहेको विश्वासको मत खारेज गरेको छ र अब उसले दिइरहेको विश्वासको मत फिर्ता लिने निर्णय पनि गरेको छ। र खास गरी यो यस्तो अवस्था छ, आउने 27 गते जुन प्रधानमन्त्रीले विश्वासको मत लिने निर्णय गरिरहँदा विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्छ या उहाँको सरकार अब गिर्छ, यो एउटा नयाँ विषय सार्वजनिक भएका छन्। र राजनीतिको यो कालखण्ड जसरी जो अनिच्छित राजनीतिक जोडघटाउ अहिले जनताका बीचमा ल्याइएको छ, वास्तवमा यो बेलामा जनताले यस प्रकारको राजनीतिक जोडघटाउ अनिच्छित थियो अथवा यो चाहिएको विषय होइन। यो बेला एउटा मात्रै विषय भनेको आम जनताको जीवन रक्षाको प्रमुख उद्देश्यका साथ सबै संलग्न हुनुपर्ने थियो, तर त्यस्तो भएको छैन। र अब प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्दै गर्दा कङ्ग्रेस र माओवादी त्यसबाट अलग भएका छन्। जसपा पार्टी प्रधानमन्त्रीलाई विश्वासको मत दिने या नदिने भन्ने विषयमा अहिलेसम्म अनिर्णित छ र विश्लेषकहरूका अनुसार जसपा यही विषयलाई लिएर विभाजनको सम्मुखमा पुगेको छ। र स्वयं नेकपा एमाले जो लामो समयदेखि विवादमा रहेको छ, नेकपा एमालेको अर्को पक्ष माधव नेपाल पक्षले चाहिँ प्रधानमन्त्रीले लिन खोजेको विश्वासको मतका सन्दर्भमा के गर्दैछ यो सर्वत्र चासोको विषय बनेको छ। किनभने माधव नेपाल पक्षका 30 जना सांसदहरूलाई स्पष्टीकरण सोध्ने काम केपी ओली पक्षले गरिसकेको छ, जसमध्ये 4 जनालाई 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट निलम्बन समेत गरिसकिएको छ। खास गरी एमाले भित्रको माधव नेपाल पक्षको अबको रणनीति के हुन्छ, आम जनताको अथवा राजनीतिप्रति चासो दिने विश्लेषकहरूको चासोको विषय यो बनेको छ। आजको बहसको यो श्रृङ्खलामा प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि जुन विशेष अधिवेशन आह्वान गर्नुभएको छ, यद्यपि नियमित अधिवेशनको समय पनि आउँदै थियो, त्यो नियमित अधिवेशनमा फेस नगरेर विशेष अधिवेशन जसरी उहाँले आह्वान गर्नुभएको छ, यो विशेष अधिवेशन आह्वान गर्ने अथवा विश्वासको मत लिने प्रधानमन्त्रीको कदम र माधव नेपाल पक्षले के निर्णय लिँदैछ, कस्तो रणनीति अख्तियार गर्दैछ, यो विषयको सेरोफेरोमा रहेर केन्द्रित गर्नेछौँ। यसका लागि हामीसँग नेकपा एमालेका नेता, जसलाई माधव नेपाल पक्षका एकजना वरिष्ठ नेता भनेर पनि चिनिन्छ र केपी शर्मा ओलीले उहाँलाई 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट कारवाही गरेका छन्। र भीम रावल हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी यो कार्यक्रम भर्चुअल्ली गरिरहेका छौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ भीम रावलज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले मैले अघि पनि पृष्ठभूमिमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गतेका लागि विश्वासको मत लिने निर्णय गर्नुभएको छ। सबैको ध्यान चाहिँ यहाँहरूका प्रति छ, किनभने प्रधानमन्त्रीले यहाँलाई पार्टीको तर्फबाट कारवाही गर्नुभएको छ, बाँकी अरूलाई पनि स्पष्टीकरण सोध्नुभएको छ। यस्तो बेला प्रधानमन्त्रीलाई विश्वासको मत यहाँहरू दिनुहुन्छ या त्यसबाहेक अर्को कुनै निर्णय लिनुहुन्छ?
तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो जस्तै यति बेला जसरी देशमा कोरोना विषाणुको सङ्क्रमणको महामारी फैलिएको छ, त्यस्तो बेलामा प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको अर्थात् संसदको नियमित अधिवेशन बोलाउनु पर्ने, त्यसमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गर्नुपर्ने, बजेट ल्याउने तयारी गर्नुपर्ने र देशलाई सम्पूर्ण रूपमा यो महामारीबाट बाहिर ल्याउने, जनताको स्वास्थ्य स्थितिलाई गम्भीर रूपमा ध्यान दिने, तदनुरूपका आर्थिक र अन्य कार्यक्रमहरू ल्याउने कुरामा केन्द्रित हुनुपर्ने हो। तर त्यसो नगरेर उहाँले सामान्यतया नेपालको संविधान अनुसार प्रधानमन्त्रीले नियमित अधिवेशनमा लिनुपर्ने विश्वासको मतलाई संविधानको धारा 101 र 93(1) को अपव्याख्या गरेर उहाँले जसरी यही 27 गते विश्वासको मत लिने कुरा गर्नुभएको छ, यो एउटा दाउपेच जस्तो मात्रै देखिन्छ। यदि संसदप्रति उहाँको त्यत्रो ठुलो विश्वास हुन्थ्यो भने सर्वोच्च अदालतबाट पुनर्स्थापित भइसकेपछि उहाँले संसदमा एक दिन पनि नगएर त्यहाँ कुनै पनि कामहरू अगाडि बढ्न नदिने अवस्था उहाँ सिर्जना गर्नुहुन्थेन। त्यसकारण अब जेसुकै भए तापनि उहाँले जे जसरी यसलाई एउटा राजनीतिक दाउपेचको रूपमा देश अप्ठ्यारो परेको बेला अझ त्यसमाथि झनै अप्ठ्यारो सिर्जना गर्ने किसिमले जुन काम गर्नुभएको छ, अब यसलाई त हामीले अब सम्बन्धित बैठकमा अर्थात् प्रतिनिधि सभाको बैठकमा कुनै न कुनै रूपले सामना त गर्नै पर्छ। हामीहरू देश, जनता र नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनले जुन मार्गनिर्देशन गरेको थियो तदनुरूप अगाडि कसरी बढ्ने भन्ने बारेमा गम्भीर छलफलमा छौँ। हामी उपयुक्त समयमा उपयुक्त निष्कर्षमा अवश्य पुग्नेछौँ।
नौ राष्ट्रिय महाधिवेशनको जुन यहाँले सन्दर्भ ल्याउनु भएको छ, यहाँहरूले निरन्तर माग गरिराख्नु भएको छ नौ राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको कमिटीमा फर्किनुपर्छ नेकपा एमाले भनेर यहाँले जोरदार माग गरिराख्नु भएको छ। तर केपी शर्मा ओली तपाईँहरूको मागभन्दा धेरै अगाडि बढिसक्नुभयो। उहाँले तपाईँहरू बाहेकको आफ्ना कमिटीहरू फर्मेसन निरन्तर केन्द्रमा मात्रै होइन जिल्ला स्तरमा पनि यहाँहरूको जो संलग्न यहाँहरूको पक्षमा हुनुहुन्छ उहाँहरू बाहेक सङ्गठन निर्माण गरिसक्नु भएको छ। यसको मतलब अब केपी ओलीको पद कायम राख्नका लागि तपाईँहरू उहाँको सहयोगी बन्नुहुन्छ या तपाईँलाई बस्न नदिने, एमाले भएर रहन नदिने जुन केपी ओलीको योजना छ त्यसअनुसार उहाँले तपाईँहरूलाई कारवाही निरन्तर अगाडि बढाइराख्नु भएको छ, कसैलाई स्पष्टीकरण कसैलाई निलम्बन यो गतिविधि उहाँले गरिराख्नु भएको छ। त्यसअनुसार तपाईँहरू उहाँलाई पदबाट तपाईँको चाहिँ हटाउनका लागि आफ्नो कदम अगाडि बढ्छ, त्यो चाहिँ चासोको विषय हो आजको।
तपाईँले जुन सन्दर्भका कुराहरू उठाउनुभयो ती साह्रै महत्त्वपूर्ण छन्। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत स्थानमा पुगे भनेर फैसला दिइसकेपछि सर्वप्रथम प्रधानमन्त्रीजीले नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाएर अब निर्वाचन आयोगले हामीलाई 15 दिनभित्र फेरि पार्टी एकता गर्ने कि नगर्ने भन्ने बारेमा बोलाहट गरेको छ, के गर्ने भनेर सोध्नु उहाँको कर्तव्य हुन्थ्यो। तर उहाँले राजनीतिक नैतिकता, सर्वोच्च अदालतको फैसला र 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशनलाई कुल्चेर उहाँले गत फागुन 28 गते आफ्नो गुटको भेला गरेर कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी जुन बनाउनु भएको थियो त्यो अवैध कमिटी हो र त्यो अवैध कमिटीमाथि उहाँले खेल्दै अर्थात् त्यसको आधारमा तपाईँले भन्नुभयो जस्तै हामी चारजनालाई मात्र होइन देशव्यापी रूपमा नेकपा एमालेका सैकडौँ कार्यकर्ताहरूलाई धम्की दिने, स्पष्टीकरण सोध्ने, निष्कासन गर्ने अत्यन्त निरङ्कुश किसिमको क्रियाकलाप उहाँले गरिरहनु भएको छ। यस पृष्ठभूमिमा अब नेपालको संविधानको मर्यादालाई जोगाउनुको लागि जुन लुम्बिनी प्रदेशमा र गण्डकी प्रदेशमा छताछुल्ल भएर हामी नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्पूर्ण कार्यकर्ताहरूले शिर निहुराउने गरेर प्रकट भएको छ, यो सबै स्थितिबाट देश, जनता, पार्टी, लोकतन्त्र र हामीले धेरै ठुलो सङ्घर्ष त्याग बलिदानबाट प्राप्त गरेको नेपालको संविधानका उपलब्धिहरूलाई जोगाउनको लागि हामी अन्तिमसम्म पनि पार्टी एकताको पक्षमा उभिन्छौँ र त्यसलाई कसरी जोगाउने भन्ने हाम्रो प्रयत्न हुन्छ। तर अघि तपाईँले भन्नुभयो जस्तै केपी शर्मा ओलीजीले हामीलाई निष्कासन गर्ने भन्ने, कार्यकर्तालाई निष्कासन गर्ने भन्ने, एकलौटी रूपमा कमिटी निर्माण गर्ने, पार्टीको विधान खुलेआम उल्लङ्घन गर्ने काम गरेर पार्टीलाई नफुटाइ नछोड्ने उहाँले त्यस्तो प्रवृत्ति र कामको प्रदर्शन गर्नुभएको छ। मलाई लाग्छ नेकपा एमालेका आम कार्यकर्ता र नेताहरू यसबाट अत्यन्त दुखी छन् र कम्युनिस्ट पार्टीप्रति सहानुभूति राख्ने जनसमुदाय पनि दुखी छन्। यस्तो स्थितिलाई ध्यानमा राखेर अब 27 गते उहाँले जुन विश्वासको मतको लागि आफूलाई म प्रस्तुत गर्छु भन्नुभएको छ, यो सबै पृष्ठभूमिलाई ध्यानमा राखेर हामी देश, जनता, कम्युनिस्ट पार्टी र विगतमा शहीदहरूले गरेको त्याग बलिदानको रक्षाको लागि कस्तो पाइला चाल्नुपर्छ, के पाइला चाल्नु उपयुक्त हुन्छ, त्यसलाई गम्भीर रूपमा चिन्तन, मनन, छलफल गरिरहेका छौँ।
अब विशेषज्ञहरूले यहाँहरूले चाहिँ के भने अब 27 गतेको बैठकमा त्योभन्दा अगाडि नै केपी ओलीको जुन तपाईँले नै भाषा प्रयोग गर्ने हो भने जुन निरङ्कुश शैली तपाईँहरूमाथि अपनाउनु भएको छ भनेर तपाईँले आरोप लगाउनु भएको छ, किनभने तपाईँहरू बाहेकको एमाले पार्टी उहाँले बनाइसक्नु भएको छ। यहाँहरूले जे जति आग्रह राखे पनि यो कुराहरू गरे पनि अब तपाईँहरू बाहेकै उहाँ अगाडि बढिसक्नु भएको छ। त्यसो हुँदा सामूहिक रूपबाट तपाईँको पक्षका सांसदहरूले राजीनामा दिँदैछन् भन्ने खालका समाचारहरू सार्वजनिक भएका छन् अथवा विश्लेषणहरू गरिएका छन्, तपाईँहरू त्यो बाटोतर्फ जाँदै हुनुहुन्छ?
मानिसहरूले घटनाक्रमहरूको आधारमा आफ्ना दृष्टिकोणहरू राख्न सक्दछन्। यो लोकतन्त्रमा स्वतन्त्र प्रेस भएको देशमा त्यस्ता कुराहरू आउन सक्दछन्, तर हामीले त्यस सम्बन्धमा कुनै निर्णय गरिसकेको वा यस्तै गर्नुपर्छ भनिसकेको स्थिति छैन। यद्यपि केपी शर्मा ओलीजीले हामीले गर्दै नगरेको कुरालाई झुट्टा कुरा गरेर तिमीहरूले पार्टी नयाँ खोल्यौ, नयाँ दल गठन गर्यौ भन्ने जस्तो हास्यास्पद तर्क आफ्नो कथित स्पष्टीकरण पत्रमा उल्लेख गरेर हामी प्रतिनिधि सभाका देश, जनता र यो पार्टीप्रति प्रतिबद्ध, यो पार्टीको निर्माणमा अति ठुलो भूमिका खेलेका मानिसहरूलाई उहाँले स्पष्टीकरण सोध्नु भएको छ र यसरी पार्टी विधानको खिल्ली उडाउनु भएको छ। हुन त यस्तो स्थिति गरिसकेपछि उहाँले पार्टीलाई लगभग फुटाइसक्नु भएको छ। हामीले त्यो उहाँले यो लगभग फुटाइसकेको पार्टीलाई कुनै किसिमले जोड्न सकिन्छ कि भनेर धैर्य संयम गरिरहेका छौँ र हामी उहाँका गलत क्रियाकलापलाई आलोचना गरेर उहाँ फेरि तथ्य अलिकति भए पनि महसुस गर्नुहुन्छ कि, राजनीतिक नैतिकता अलिकति पनि राख्नुहुन्छ कि, नौ राष्ट्रिय महाधिवेशनको घोषणा प्रतिवेदनमा उल्लेखित कुराहरू, हामीले विगतमा पार्टी दुईटा पार्टीको एकीकरण गर्दाखेरिका घोषणा, आम निर्वाचनमा जनताप्रति गरेका बाचा प्रतिज्ञाहरूको अलिकति पनि स्मरण गर्नुहुन्छ कि भनेर हामीले प्रयत्न गरेका हौँ। तर उहाँका गतिविधि र क्रियाकलाप पार्टीलाई नफुटाई नछोड्ने, उहाँले के अभिष्ट पुरा गर्नलाई यो गर्दै हुनुहुन्छ, यो त भविष्यमा हामी यसका पर्दाहरू खुल्दै जानेछन्। उहाँले यो गर्नुभएको कुरा तपाईँले जुन औँल्याउनु भयो यो साँचो कुरा हो, तर यति हुँदा हुँदै पनि हामी अन्तिमसम्म यो पार्टीलाई जोगाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने दक्षिणपन्थी अवसरवादको घेराभित्र परेर उहाँले जे जस्तो क्रियाकलाप गर्दै हुनुहुन्छ त्यसलाई हामीले रोकेर जान सकिन्छ कि भनेर हाम्रो प्रयास हुनेछ। अब उहाँले जबरजस्ती गर्नुभयो भने हामी झुक्ने, लत्रिने, नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनका मान्यतालाई कुल्चेको ठुलो ठुलो हेर्ने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपालीको स्वाभिमानलाई झुकाएको मूकदर्शक भएको हेर्ने स्थितिमा भने अवश्य पनि छैन।
हो, अहिलेसम्म यहाँहरू चाहिँ टुलु टुलु हेर्ने अवस्था नै यहाँहरूका बीचमा त्यो सिर्जना भयो, यहाँहरूको बाध्यता होला अथवा यहाँहरूले भनेको आन्दोलन, यहाँहरूको पार्टी, यहाँहरूको जिम्मेवारी, त्यसलाई मनन गरेर पनि सायद यहाँहरूले त्यो गर्नु परेको हुनसक्छ। यहाँहरूका ती आफ्नै बाध्यता छन्, पार्टीभित्रको आफ्नो यहाँहरूको लडाइँ छ। तर अब यहाँहरूलाई चाहिँ पार्टीबाट गलत्याएर निकाल्ने, तर अब तपाईँहरू चाहिँ उहाँलाई चाहिँ उहाँको पद जोगाइदिनका लागि जुन उहाँले विश्वासको मत लिँदा तपाईँहरूको समेत 121 भनेर जुन तपाईँहरूको समेत मत उहाँले गणना गर्ने अहिले जुन परिस्थिति बनिरहेको छ, तपाईँहरूलाई चाहिँ गलत्याउने, तपाईँलाई चाहिँ उहाँलाई कुर्सीमा टिकाइराख्ने यो अलिकति तारतम्यता मिलिरहेको छैन। त्यसो भएर तपाईँहरू अवश्य पनि अघिको जुन तर्क हामीले गऱ्यौँ कि तपाईँहरू सामूहिक राजीनामा दिँदै हुनुहुन्छ भन्ने जुन तर्क छ त्यसलाई बल पुर्याइरहेको छ, त्यो बाटोतर्फ तपाईँहरू उन्मुख हो या होइन, आम दर्शकहरूलाई बताइदिनुहोस् न,
पहिलो कुरा त जुन तपाईँले ठुलो ठुलो हेरिरहनु भएको छ भन्नुभयो, हामी ठुलो ठुलो हेरिरहेका छैनौँ।
अथवा अरू कुनै विकल्पहरू।
हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेर कसरी नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनका निर्णयहरू, मान्यताहरू, सिद्धान्त, नीति कुल्चिँदैछन् भनेर हामीले देशव्यापी रूपमा कार्यकर्तालाई सजग तुल्यायौँ। नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित जिल्ला कमिटीहरू र पार्टीका विभिन्न अङ्गहरूलाई हामीले क्रियाशील तुल्याउने प्रयास गऱ्यौँ। अहिले पनि कोरोना विषाणुको महामारीको यस्तो प्रकोप नभएको भए हामी देशव्यापी रूपमा आफ्ना गतिविधिलाई अगाडि बढाइरहेका हुन्थ्यौँ। त्यसैले हामी ठुलो ठुलो त हेरिरहेका छैनौँ, तर एउटा कुरालाई सचेत किसिमले हामीले आफ्नो काममा लागू के गर्यौँ भने भर्सक यो पार्टी विभाजित नहोस्, भर्सक केपी शर्मा ओलीजीले गरेका पार्टी विधान विपरीतका गतिविधिहरू रोकिउन् भन्नेतर्फ हामीले प्रयत्न अवश्य गरेका हौँ। तर जहाँसम्म अब 27 गते तपाईँले त्यस्तो गर्ने व्यक्तिको पद जोगाउन लाग्नुहुन्छ कि या के गर्नतिर लाग्नुहुन्छ भन्ने प्रश्न गर्नुभयो, मैले यो एक्लै भन्ने कुरा त होइन, तर नीतिगत रूपमा हामीले अघि नै मैले भने जस्तो हाम्रो राष्ट्र, जनता, नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सुरक्षित गर्न सकिन्छ र नेपालको संविधान कुल्चिने, यसका मर्यादाहरू कुल्चिने र लोकतन्त्रका सबै मूल्य मान्यतालाई एकपछि अर्को गरेर भत्काउँदै जाने यस्तो कुरालाई रोक्नुको लागि अब हामीले कस्तो पाइला चाल्यो भने त्यो रोकिएला, कस्तो पाइला चाल्यो भने यो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने विसर्जनवादी प्रवृत्तिको विरुद्धमा कार्यकर्ताहरू उत्साहित होलान्। यी कुराहरूलाई राम्ररी गम्भीर रूपमा जिम्मेवारीपूर्वक सम्झेर बुझेर हामी उचित निर्णयमा पुग्छौँ होला जस्तो मलाई लाग्छ।
म तपाईसँग फेरि जोडिनेछु, हामी एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि एमाले नेता डाक्टर भीम रावलसँग फेरि जोडिनेछौँ। खास गरी एमाले भित्रको आन्तरिक द्वन्द्व जुन छ त्यो द्वन्द्वको प्रभाव आउँदो 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने दिन त्यसलाई तोकिएको छ, त्यो दिन पर्छ या पर्दैन यो विषयको सेरोफेरोमा रहेर हामी बहस गरिरहेका छौँ। फेरि जोडिनेछौँ, एउटा छोटो विश्रामको पालो। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा हामीसँग एमाले नेता डाक्टर भीम रावल हुनुहुन्छ। उहाँसँग हामीले प्रधानमन्त्रीले लिन लागिरहेको विश्वासको मतको जुन दिन छ त्यो दिन एमाले भित्रको अन्तर्द्वन्द्व जुन छ त्यसको प्रभाव के पर्छ यो मुख्य प्रश्नको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँको अहिलेसम्मको भनाइलाई बुझ्ने हो भने मूलभूत रूपमा 27 गते प्रधानमन्त्रीको पद कायम राख्नका लागि विश्वासको मत उहाँलाई दिनुहुन्न भन्ने कुरा त प्रष्टै छ, किनभने यहाँहरूमाथिको जुन कारवाहीको डन्डा चलाइएको थियो अहिले पछिल्लो पटक स्पष्टीकरण सोधिएको भए पनि स्पष्टीकरण पछाडि चित्त बुझ्दो भएन भनेर कारवाही जुन तपाईँहरू चारजनालाई गरिएको थियो बाँकीलाई कारवाही नगरेर राखिएको छ। आज मात्रै तपाईँको पार्टीका उपमहासचिव जसलाई कारवाही गरिएको छ अहिले उहाँ पनि निलम्बनमा हुनुहुन्छ, उहाँले चाहिँ केपी ओली पक्षले विश्वासको मत लिने र त्यस पछाडि उहाँहरू बाँकी जो 30 जनालाई स्पष्टीकरण सोधिएको छ उहाँलाई पनि कारवाही गर्ने योजना छ भनेर सार्वजनिक गर्नुभएको छ। त्यसो हुँदा उहाँलाई विश्वासको मत दिने सम्भावना चाहिँ छैन। के रणनीति अख्तियार गर्नुहुन्छ त्यो तपाईँहरूको छलफलबाटै तपाईँले भन्ने भनेर भन्नुभयो, त्यो त्यसपछि भन्ने कुरा होला। तर एउटा कुरा के स्पष्ट छ भने प्रधानमन्त्री केपी ओलीलाई तपाईँहरूका तर्फबाट विश्वासको मत जाँदैन।
हामीले अहिले नेकपा एमाले पार्टी भन्दा फरक किसिमले आफूलाई केपी शर्मा ओलीजीले जतिसुकै कारबाही कुरा गरे पनि राखेका छैनौँ। हामी नेकपा एमालेको सिर्जना, निर्माण र यसको विकासमा दत्तचित्त भएर समर्पित भएर लागेका मानिसहरू हौँ। त्यसकारण हामी अन्तिम घडीसम्म पनि यो पार्टीको एकता, यसको भविष्यलाई अन्धकारतिर धकेल्ने, फुटाउने केपी शर्मा ओलीजीका गतिविधिहरूलाई रोक्न सकिन्छ कि भन्ने हाम्रो प्रयास रहनेछ। यदि ती सम्पूर्ण प्रयास असफल भयो भने हामी के गर्नेछौँ त्यो बेला नै स्पष्ट हुनेछ। अहिले नै म नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियतले अहिले नै विश्वासको मत प्रधानमन्त्रीलाई दिइने छैन वा हामी राजीनामा गर्नेछौँ कि, यो निष्कर्षमा हामी कोही पनि पुगे जस्तो मलाई लाग्दैन। हामी यसका गम्भीर पक्षहरूलाई अत्यन्त सूक्ष्म रूपले केलाउँदैछौँ, विश्लेषण गर्दैछौँ। केपी शर्मा ओलीजीले नेकपा एमालेलाई मात्रै फुटाउन खोज्नु भएको हो कि उहाँले जसरी नेपालको संविधानलाई मिचेर प्रतिनिधि सभा विघटन गरेर प्रतिगमनकारी काम गर्नुभयो, उहाँको त्यो प्रतिगमनकारी यात्रा जारी छ या नेपालको स्वाधीनता स्वतन्त्रतामा आँच आउने गरी जसरी उहाँले असमान सन्धि सम्झौताहरूलाई गर्नै पर्ने जोड दिइरहनु भएको छ, उदाहरणको लागि एमसिसी, उहाँ त्यो दिशातिर कतिको तीव्र रूपमा जान चाहनुहुन्छ हामी त्यो पनि हेर्नेछौँ। त्यसको साथसाथै यो कोरोना महामारीको जुन सङ्क्रमण छ, यो सङ्क्रमणका सन्दर्भमा उहाँ कति जनता देशप्रति संवेदनशील हुनुहुन्छ भन्ने कुरा पनि हामी मूल्याङ्कन गर्नेछौँ। र अहिले झट्ट हेर्दा उहाँले यो प्रतिनिधि सभाको बैठकलाई मैले अघि नै भने जस्तै दाउपेचको रूपमा, एउटा षड्यन्त्रको रूपमा र राजनीतिक खेलको रूपमा उहाँले यसको मञ्चन गर्नुभएको जस्तो देखिँदैछ। यदि उहाँले यस्तै खालको षड्यन्त्रको मञ्चन गरेर देशलाई थप सङ्कटतिर, अन्यलतर्फ र बाह्य शक्तिका सामु झुक्ने दिशातर्फ घचेट्न खोजेको कुरा विश्लेषणबाट स्पष्ट भयो भने हामी तदनुरूपकै पाइला चाल्छौँ। होइन, पार्टीको एकतालाई कायम राख्ने र नेपालको संविधान, नेपालको राष्ट्रिय स्वाभिमान र स्वाधीनतामा आँच नपुर्याउने किसिमले उहाँ फेरि कतै प्रस्तुत हुनुहुन्छ कि, त्यो भयो भने हामी तदनुरूपले नै अगाडि बढ्नेछौँ। भोलिदेखि नै यस दिशातर्फ हाम्रा विभिन्न प्रयासहरू अगाडि बढ्नेछ।
जुन झिनो आशा यहाँले व्यक्त गर्नुभयो, यहाँले पार्टी एकताका पक्षमा अन्तिम समयसम्म पनि हामी क्रियाशील छौँ भनिरहँदा आजको दिनमा तपाईँलाई त पार्टीको साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गरिसकिएको छ र आम जनताले, सामान्य मान्छेहरूले पनि बुझ्दाखेरि पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीका तर्फबाट त तपाईँ बाहेकको एमाले बनाइएको छ भनाइको मतलब तपाईँहरू जो माधव नेपालले नेतृत्व गर्नुभएको समूह छ उहाँहरूलाई त पार्टीबाट गलत्याइसकिएको छ। यसको मतलब औपचारिक रूपबाट यो दुई फ्याक नभए पनि व्यवहारिक रूपबाट त यो पार्टी विभाजन भइसकेको छ नि। तपाईँले एकताको जतिसुकै जोड गरे पनि पार्टी त विभाजनको सङ्घारमा छ, भइसकेको छ यो।
तपाईँले जुन कुरा अहिले भन्नुभयो त्यो उहाँले गरेको गतिविधि त्यो हो नै। उहाँले पार्टीको विधान मिचेर मैले अघि भने जस्तो कामहरू गर्नुभएको छ, तपाईँले भन्नुभएको जस्तो कामहरू पनि उहाँले गर्नुभएको छ र उहाँले पार्टीलाई नफुटाइ नछोड्ने सङ्कल्प भए चाहिँ गरी एकपछि अर्को कथित कारवाहीका अनेक श्रृङ्खलाहरू उहाँले अगाडि बढाउनु भएको साँचो कुरा हो। तर हेर्नुहोस्, एउटा कुनै कुराको सिर्जना गर्ने अर्थात् कुनै सन्तानको आमाले अन्तिमसम्म पनि आफ्नो सिर्जना आफ्नो सन्तानलाई जोगाउने प्रयास गर्छ। जसले त्यसको सिर्जना गरेको हुँदैन, जसले त्यसमा खासै पसिना बगाएको हुँदैन, या जसले आफ्नो निहित स्वार्थको लागि वा आफ्नो अहङ्कार, आफ्नो कुनै अन्य उद्देश्यबाट यी सम्पूर्ण कुरा बिर्सेको हुन्छ, त्यस्तो व्यक्तिले कुनै माया ममता नराखेर भटाभट अहिलेका जस्ता क्रियाकलाप उहाँले गरिरहनु भएको छ त्यस्तो गर्छ। हामीले अन्तिमसम्म प्रयास गर्नुको अर्थ उहाँले पार्टी फुटको लागि छुट्टै कमिटी बनाउनु भएको छैन, हामीमाथि कारवाही गर्नु भएको छैन, कोही सैकडौँ कार्यकर्तालाई स्पष्ट निकाल्ने काम गर्नु भएको छैन मैले भनेको होइन, त्यो उहाँले गर्नुभएको छ। तर उहाँले त्यति गर्दा गर्दै पनि अब प्रतिनिधि सभामा विश्वासको मत दिने वा नदिने एउटा निर्णायक प्रसङ्गमा आउँदै गर्दा तैपनि अन्तिमसम्म कुनै ठाउँ छ कि जसले गर्दा नेकपा एमालेका कार्यकर्ताले हामीलाई ए अन्तिमसम्म पनि एउटा यस्तो गरिदिए भए हुन्थ्यो भन्ने स्थान नरहोस्। हुन त अहिलेसम्म केपी शर्मा ओलीजीका फागुन 28 गतेदेखि यताका निरन्तरका गतिविधिले उहाँ पार्टीलाई फुटाउने, देशको राजनीतिलाई अनलग्रस्त बनाउने, बाह्य शक्तिको सामु अनेक प्रकारका दाउपेचहरू गरेर आफ्नो अत्यन्त चरम सत्ता स्वार्थलाई पुरा गर्ने काममा त उहाँ लाग्नु भएको कुरा त तथ्यले छर्लङ्गै पारेको छ। तैपनि अझै पनि हामी उहाँलाई फर्किने ठाउँ कतै छ कि भन्ने हाम्रो प्रयास हुन्छ भनेर मैले भन्न खोजेको हो। अब उहाँले जसरी पार्टीलाई विभाजन नगरी नहुने क्रियाकलापहरू गर्दै हामी बाहेकको आफ्नो गुटलाई अगाडि बढाउने, अरू सबैलाई समाप्त गर्ने स्वेच्छाचारी, निरङ्कुश र तानाशाही प्रवृत्तिको प्रदर्शन गरिरहनु भएको छ। अब त्यो त लोकतन्त्रमा विश्वास गर्ने, अझ त्यसमा पनि कम्युनिस्ट पार्टीको मार्क्सवादको द्वन्द्ववादमा विश्वास गर्ने हामीहरूले निसन्देह नै ती सबै कुरालाई जे भए पनि अन्तमा हामी खालि सहन गरेर हिँड्छौँ भन्ने त होइन। तर पनि मैले अघि भने जस्तै हामी यसमा छलफल गर्दैछौँ र अन्तिमसम्म हाम्रा प्रयासहरूले कुनै परिणाम निकाल्छ कि हामी त्यो पनि हेर्छौँ।
त्यो भनेको चाहिँ उहाँलाई विश्वासको मत दिनका लागि तपाईँहरूको अन्तिम शर्त भनेको 2075 जेठ 2, जो 3 गते यता माओवादी र एमाले पार्टी एकीकरण भएर नेकपा बन्यो, त्योभन्दा पहिलेको अवस्था जो सर्वोच्च अदालतको फैसलाले त्यो भनेको छ भनेर यहाँले जुन दाबी गरिराख्नु भएको छ, जेठ 2 गतेको स्थितिमा पार्टीलाई लैजानका लागि तपाईँहरूको अन्तिम आग्रह हुन्छ भनेर भन्नुभएको हो।
अब यसलाई शर्त भन्ने भन्दा पनि जुन पार्टीमा हामीले झन्डै कसैले आधा दशक, कसैले त्योभन्दा पनि बढी 60 वर्ष बितायौँ, यो पार्टी विभाजन हुनु भनेको अन्ततः नेपालको राष्ट्रिय हित, स्वाधीनता र हामीले उठाएको स्वाधीनताको झन्डालाई माथि माथि उठाउने काममा अवरोध नै सिर्जना हुन्छ। हामीले त्यो दृष्टिकोणबाट हेरेर हामी उहाँलाई यो पार्टीको एकतालाई खण्डित गर्ने अन्तिम बिन्दुमा नपुग्ने स्थिति बन्छ कि भनेर हेर्न चाहन्छु मात्रै भनेको हो। यसको अर्थ तपाईँले हाम्रो यो नेकपा एमालेको एकता गर्ने कुरा गरिदिने भए गरिदिनुहोस्, नभए हामी अब तपाईँलाई विश्वासको मत दिँदैनौँ भनेर उहाँको अगाडि कुनै शिर निहुराएर अनि मनस्थिति सानो पारेर मनोबल कमजोर पारेर जान्छौँ भनेको होइन।
होइन, प्रक्रिया जे भए पनि यहाँहरूले भन्ने भने चाहिँ संविधानले तोकेको अथवा सर्वोच्च अदालतको फैसलाले तपाईँको निर्देश गरेको विषय भनेको जेठ 2 गतेभन्दा अगाडिको अवस्थामा नेकपा एमालेलाई फर्काउनका लागि अध्यक्षका हैसियतले उहाँले पहल कदमी लिनु पर्यो भन्ने अन्तिम यहाँहरूको भनाइ त रहन्छ, अवश्य पनि रहला नि त्यो त।
होइन, त्यो त स्पष्ट छ। सर्वोच्च अदालतको फैसला अनुसार जसरी नेकपा एमाले पूर्ववत स्थानमा गयो, यसका केन्द्रदेखि वडा तहसम्मका सबै संरचना, जनसङ्गठनका संरचनाहरू यथावत क्रियाशील हुनुपर्छ र उहाँले जसरी फागुन 28 गते स्वेच्छाचारी किसिमले पार्टीको विधान मिचेर नेकपा एमालेको नौ महाधिवेशनका मान्यता, सिद्धान्त, विधि, प्रणाली सम्पूर्ण कुरालाई मिचेर उहाँले जुन निर्णय गर्नुभएको छ त्यो निर्णय उहाँले बदर गर्नुपर्छ र नेकपा एमालेको तपाईँले भन्नुभएको जस्तै जेठ 3 गतेभन्दा अगाडि 2075 सालको अवस्थातर्फ यो पार्टीलाई अगाडि सारेर फेरि हामीले विधिसम्मत किसिमले यसलाई अगाडि बढाउने कुरामा उहाँ सहमत हुनुपर्दछ। त्यसो भयो भने केपी शर्मा ओलीजीले अन्ततः आफूले जसरी लामो समयसम्म म कारावासमा बसेँ, मैले यो आन्दोलनको लागि यत्रो आफ्नो जवानी लगाएँ भन्नुहुन्छ, अनि त्यो भनाइको अलिकति सार्थकता रहला। अन्यथा उहाँ पदको लागि यति निर्लिप्त हुनुहुन्छ कि उहाँको पदमा अलिकति कतैबाट अवरोध आयो भने उहाँ प्रतिनिधि सभा विघटन गर्न तयार हुनुहुन्छ, पार्टी फुटाउन तयार हुनुहुन्छ। हुँदा हुँदा विदेशी गुप्तचरसँग आफ्नो सरकारी निवासमा 3-3 घन्टा गोप्य मन्त्रणा गरेर देशको शिर निहुराउन तयार हुनुहुन्छ भन्ने कुरा नै फेरि पुष्टि हुनेछ। त्यसको पुष्टि नहोस्। अब उहाँ त्यो प्रवृत्तिबाट बाहिर निस्केर देश जनताप्रति आफूले आरम्भिक दिनहरूमा र नेकपा एमालेको सदस्य हुँदा जुन पार्टीको विधान बमोजिम गरेको शपथ छ त्यो सम्झेर फेरि उहाँ यथार्थको धरातलमा ओर्लिनुहुन्छ। हामीले त्यसको लागि प्रयास गर्ने भन्नु।
यस विषयमा तपाईँसँग अन्तिम प्रश्न गर्न चाहेँ मैले कि अब उहाँले ती कुराहरू मान्नु भएन भने 27 गतिको दिन तपाईँहरूको बाटो र उहाँहरूको बाटो नदीको दुई किनारा जस्तो अलग अलग हुनेछ,
अब म त्यो अहिले भविष्यवाणी त गर्न सक्दिनँ, तर उहाँले विधान मिचे पनि, नेपालको संविधान मिचे पनि, पार्टीको विधान मिचे पनि, सबै लोकतन्त्रका मान्यता मिचे पनि, मैले जे गरे पनि हुन्छ र म मनपरी किसिमले नै अगाडि बढ्छु भन्ने कुरालाई नै उहाँले प्रश्रय दिएर काम गर्न थाल्नुभयो भने त्यति बेला हामीले त्यस्ता कुराको प्रतिवाद गर्नुपर्ने हुन्छ र प्रतिवाद गर्नको लागि
सहनुहुन्न तपाईँहरू। परिणाममा तपाईँले त्यसको प्रतिवाद गर्नुहुन्छ।
त्यो परिणामभन्दा पनि त्यस्ता गतिविधिको प्रतिवाद हामीले स्वतः गर्नुपर्ने हुन्छ। अब त्यो प्रतिवाद गर्दा परिस्थितिले कहाँ पुर्याउँछ, कुन निर्णय बिन्दुमा पुर्याउँछ, त्यो त हामीले छलफल गरेर सुविचारित किसिमले देश जनता र पार्टीको हित अनुकूल गर्नुपर्ने हुन्छ।
अर्को एउटा कुरा भनेको प्रधानमन्त्री जस्तो अब माओवादी र एमाले अलग अलग भइसके पछाडि कुरा नमिल्ने बित्तिकै प्रधानमन्त्री आफैमा अल्पमतमा हुनुहुन्थ्यो। यद्यपि माओवादीको कानुनी दृष्टिकोणले आजसम्म समर्थन कायमै थियो, आज उसले औपचारिक ढङ्गले समर्थन फिर्ता पनि लिएको छ। अब अल्पमतमा रहेको प्रधानमन्त्रीले विश्वासको मत पनि लिएको छैन, बहुमत पनि उसँग छैन भनेर पनि तपाईँले विरोध गरिराख्नु भएको थियो। जब प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि 27 गतेको संसद आह्वान गराइदिन राष्ट्रपतिसँग आग्रह गर्नुभयो, राष्ट्रपतिले सोही बमोजिम संसदको विशेष अधिवेशन विश्वासको मत लिनका लागि जुन आह्वान गरिएको छ, यहाँले ट्विटरमा पनि त्यो कुरा लेख्नुभयो, जसरी जे गर्दा पनि सुख नपाउने, जे गर्दा पनि विरोधै गर्ने भन्ने उहाँहरूका समर्थकहरूले जुन तपाईँमाथि आक्रमण गरेका छन् अथवा तपाईँमाथि आलोचना गरेका छन्, यो विश्वासको मत लिन लगाउनु अथवा विश्वासको मत लिन जानु चाहिँ गलत कसरी भयो त? त्यसो भए
त्यो जे कुरामा पनि विरोध गर्ने नै हास्यास्पद हो। राष्ट्रको स्वाधीनतामाथि प्रहार गर्दा, संविधान मिचिँदा अनि लोकतन्त्रका सम्पूर्ण मान्यताहरूलाई निर्वस्त्र तरिकाले देश र जनताको शिर निहुर्ने गरी फालिँदा त्यसको आलोचना गर्दा जे कुरा पनि विरोध गरेको भन्ने भनाइ नै गलत छ, एउटा कुरा। दोस्रो, उहाँले विश्वासको मत लिने कुरामा हाम्रो विरोध होइन।
विश्वासको मतको सन्दर्भमा
उहाँले विश्वासको मत लिन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। तर त्यो विश्वासको मत उहाँले लिने प्रतिनिधि सभाको नियमित अधिवेशनमा हो। उहाँलाई प्रतिनिधि सभाका 25% सदस्यहरूले छुट्टै प्रतिनिधि सभाको बैठक बोलाउनको लागि समावेदन दिएर राष्ट्रपतिले बोलाउने गरी नेपालको संविधानमा हामीले परिकल्पना गरेका होइनौँ। उहाँले त्यसको अपव्याख्या गर्नुभयो भनेर मैले त्यसको आलोचना गरेको छु। जसरी उहाँले प्रतिनिधि सभा विघटनको बेला संविधानको धारा 76 का विभिन्न प्रावधानहरू र अरू संविधानका धाराहरूको अपव्याख्या गर्नुभएको थियो र जसलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर पछि फैसला गर्यो, त्यस्तै गरेर उहाँले यो पनि छलछाम दाउपेचको रूपमा उहाँले अगाडि ल्याउनु भएको हुनाले मैले त्यसको आलोचना गरेको हुँ, त्यसमाथि टिप्पणी गरेको हुँ। यदि उहाँ साँच्चीकै स्वच्छ किसिमले विश्वासको मत लिन चाहनुहुन्थ्यो भने अहिलेसम्म त उहाँले बर्खे अधिवेशनको आह्वान गरिसक्नु पर्थ्यो। जेठ 15 गते त नेपालको संविधान बमोजिम बजेट ल्याउनु पर्छ। तर उहाँको यो दाउपेचमा के देखिन्छ भने,
नियमित अधिवेशनमै उहाँले फेस गर्नु पर्थ्यो भन्ने तपाईँको भनाइ।
म तपाईँलाई महत्त्वपूर्ण कुरा भन्छु, यो जुन बैठक उहाँले संविधानको त्यो जुन हामीले जे संविधानको मसौदा गर्दा जे सोचेका थियौँ त्यसको विपरीत उहाँले यो गर्नुको उद्देश्य के देखिन्छ भन्दाखेरि उहाँले यसमा विश्वासको मत लिने, अनि त्यो विश्वासको मत प्राप्त गरेन भने उहाँले संसद विघटनतिर जाने, प्रतिनिधि सभा विघटनतिर जाने, त्यसपछि नीति तथा कार्यक्रम पनि संसदमा पेश गर्नु परेन, जनताप्रति उत्तरदायी पनि हुनु परेन, बजेट पनि संसदमा प्रस्तुत गर्नु परेन, अध्यादेशबाट ल्याए हुने, अनि प्रतिनिधि सभा विघटन गरिदिए पनि हुने, उहाँको मार्गचित्र त त्यतातिर सोझेको देखिन्छ।
हस् राहुलजी, हाम्रो समय सकिएको छ।
त्यसकारण
अन्तिममा म यहाँसँग संवाद गरिरहँदा अन्तिममा एउटा प्रश्न के भने, एमसीसी जो यहाँले राष्ट्रविरोधी एजेन्डा हो भनेर भनिराख्नु भएको छ। प्रधानमन्त्रीले यही संसदबाट अथवा संसदबाट पारित गराएरै छाड्ने भनेर उद्घोष गर्नुभएको छ। यसमा चाहिँ अब प्रधानमन्त्रीले यसलाई पारित गराउने नै भनेर भनिराख्नु भएको छ। के गर्नुहुन्छ तपाईँहरू? अन्तिममा यो छोटो जवाफ लिएर म कार्यक्रम टुङ्ग्याउँछु।
अब मैले यसमा लामो कुरा गर्नु पर्दैन। कुनै देशबाट दिइने अनुदानलाई सञ्चार माध्यममा त्यसको गुणगान गाएर विज्ञापन गराइनु र यही एमसिसी मैले पास गर्न पाइनँ भनेर सर्वोच्च अदालतलाई जवाब दिँदाखेरि पनि लेख्नु, राष्ट्रपतिलाई दिएको पत्रमा पनि त्यो कुरा उल्लेख गर्नु र यसलाई जसरी पनि पारित गर्नुपर्छ भन्नुबाट के देखिन्छ भने केपी शर्मा ओलीजीले प्रतिनिधि सभाको विघटनदेखि लिएर अहिलेको यो प्रतिनिधि सभाको बैठक बोलाउने दाउपेच पनि यो कुनै राष्ट्रको हितमा होइन। आफ्नो निहित कुर्सी जोगाउने दाउको लागि राष्ट्रको हितलाई नै दाउमा राखेर त्यो एमसिसी सम्झौतामा भएका नेपालको राष्ट्रिय हित विपरीतका कुरालाई संशोधन नगरी, परिवर्तन नगरी उहाँले त्यसलाई अगाडि बढाउने कुरा गरिरहनु भएको छ भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग भइसकेको छ। यो कुरालाई प्रत्येक देशभक्त नेपालीले राम्ररी मनन गर्नुपर्छ भन्ने मेरो विशेष आग्रह छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
साधारण दर्शकहरू, हामीले नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग आजको बहसमा एमाले भित्रको आन्तरिक जुन द्वन्द्व छ त्यो द्वन्द्वको प्रभाव प्रधानमन्त्रीले विश्वासको मत लिने दिन पर्छ या पर्दैन यो विषयको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।